दर्शक महानुभावहरू, अहिले चाहिँ म यो हाम्रो आरा धरानदेखि मुनिको ग्याबिन जालीमा छु र यहाँनिर चाहिँ ग्याबिन जाली भर्दै हुनुहुन्छ हाम्रो श्रमदाता, केही श्रमदाता प्लस कर्मचारी। भनेपछि जहाँ जहाँ के अरे श्रम हुन्छ, यसरी काम हुन्छ, त्यहाँ चाहिँ श्रमदाता चाहिँ पुग्नै पर्ने अवस्था छ। र अहिले यहाँनिर उहाँहरूले काम गरिरहनु भएको अवस्था छ। हाम्रो राजेश दाजु पर ढुङ्गा फोर्दै हुनुहुन्छ। भनेपछि उहाँहरू कति बजीदेखि हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु। भिडियो पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनु नै हुनेछ भन्दै हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। यसरी चाहिँ हाम्रो काम भइरहेको छ है। ल भनेपछि हाम्रो दाजुहरू बिहानदेखि हुनुहुन्छ?
हामी 7 बजेदेखि लीला बहिनी
7 बजीदेखि? ओहो ल, 7 बजीदेखि अहिलेसम्म कतिवटा जाली भरिसक्नुभयो?
एउटा कम्प्लिट गऱ्यौँ 1.5को, अब यहाँ 2को भरिँदैछ, 2 पछाडि फेरि 1.5को, त्यसपछि खाना खाने बेला हुन्छ।
हजुर। ए भनेपछि कतिवटा जाली भरिन्छ?
आज त होला लगभग 1 2 3 4वटा त अब पुग्छ, एउटा थप्दा 5वटा पो पुग्ला। आजको हाम्रो पसिना बगाउने काम चाहिँ कम्प्लिट गरिन्छ होला।
पसिना बगाउने काम भनेपछि पसिना नबगाई तपाईँहरू बस्न सक्नुहुन्न, केही न केही त गरिरहनु पर्छ होइन?
बानी पो भएछ हौ।
कहिले श्रमदान।
काम गर्ने जाँगर भएछ कि काम गरेन भन्दा जिउहरू ज्यान दुखेर कक्रा कुकुर जस्तो हुने कि। त्यही भएर मेरो सबले खोइ के बानी लगाइदिनु भयो हामीलाई धरानीहरूलाई, काम नगरी बस्नै नसक्ने हो नि त बनाइदिनु भयो।
त्यस्तो बानी लागिसक्यो, गाह्रो पो भयो त। काम पाएन भने त निकै गाह्रो हुनेछ नि त नि, छटपटी।
अन्त छटपटिने जस्तो सुरु सुरुमा चाहिँ हामीलाई काम गर्न पनि अलि अप्ठ्यारो हुन्थ्यो, मतलब पारा मिल्दैन थियो।
हजुर।
अहिले चाहिँ मेरो साहबले सबै कुराको पारा मिलाइदिनु भएको छ कि, त्यही भएर
जेठा माइला साइला सबैको पारा मिलेको छ भनेपछि गीत त्यसै बनेको होइन रहेछ।
एकदमै धरानी जनताले काम गर्ने त्यो भाका शैली लयमै जोडेर मजाले बनाइदिनु भएको छ क्या मेरो साहबले गीत चाहिँ।
हजुर। मेरो साहबले गीत होइन, त्यही अनुसार अब गीत पनि रेकर्ड पनि भइसक्यो होइन, पब्लिक पनि भइसक्यो एकदमै।
हो नि, हो नि, यस्तो हो।
र
त्यही भएर सबैजना खरिएको खरिएको अनुभवी काममा पोख्तहरू मात्रै छ। हामीभन्दा अग्रज चाहिँ राजेश दाई, म्याक्स दाई, मर्दन दाई लगायत सबैजना नै छ।
सबैजना नै हुनुहुन्छ होइन?
सबै आगो आगो भन्न नपर्ने बोल्न नपर्ने प्राविधिकको खासै खाँचो पनि नपर्ने खालको साथीहरू पो छ त।
आगो आगो। ओहो है दाजु, अब धेरै हुनुहुन्न, यतिजना हुनुहुन्छ, यति पनि काम चाहिँ धेरै गर्नुहुनेछ होइन?
यति साह्रो। त्यही त।
ल एकदम। ल यो तरिकाले चाहिँ उहाँहरूको काम भइरहेछ। एउटा जाली भरिसक्नु भएको छ भने दुईवटा चाहिँ अब आधी आधी भइसकेको छ, भरिसक्नु लाग्नु भएको छ। र जनशक्तिको चाहिँ निकै चाहिने, तर पनि उहाँहरूले गर्न सक्छौँ भनेर चाहिँ लागि पर्नु भएको छ। हाम्रो यहाँनिर खोलाबाट ढुङ्गा कलेक्सन भइरहेको छ। हाम्रो टुबी मामा, मामा नमस्कार।
लौ है। ए नमस्कार।
भनेपछि तपाईँलाई जहिले श्रमदानमा देख्छु होइन, समय कसरी मिलाउनुहुन्छ हौ मामा?
हजुर हजुर, मेरो त मिल्छ, घरमा काम छैन, मिलिहाल्छ नि।
मिल्छ? है।
हजुर। यहाँ साथीहरूले भान्जाहरूले फोन गरेर बोलाइहाल्छ। म त हजुर फोन गरेर बोलाएपछि म त खुसी भएर पो कुदेर आउँछु।
ए भनेपछि तपाईँलाई फोन गरी गरी बोलाउनुहुन्छ, खुसी हुनुहुन्छ तपाईँ काम गर्नु भनेपछि
हजुर हजुर
सानो सानो रुखहरू
खुसी।
हजुर हजुर।
लाग्छ, अलिअलि पातलो पातलो सानो सानो।
ओहो, तपाईँ म्याक्स टिमको के अरे म्याक्स टिमभित्र पनि हुनुहुन्छ?
म्याक्स टु भने पनि हुन्छ, म्याक्स ग्रुप भने पनि हुन्छ। अनि फेरि यहाँ सन्तोष पानी अफिसको उहाँहरू हुनुहुन्छ, सन्तोष ग्रुप क्या, उहाँहरू तिन चारजना हुनुहुन्छ।
हजुर हजुर हजुर। अँ
उहाँ हामीसँग दुई चाहिँ मिलेर जोडेर काम गरेको।
दुइटै मिलेर कर्मचारी प्लस श्रमदाता सघाइदिनु भएको।
हजुर हामीले सघाइदिएको उहाँहरूलाई। हजुर
भनेपछि तपाईँहरूको पनि काम नभएर घरमा फुर्सदमा किन बस्नु भन्दाखेरि यसो सघाइदिउँ भनेर चाहिँ तपाईँहरू सघाउनु आउनु भएको छ।
हजुर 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 सघाउनु आएको। त्यो त उहाँ राजेश दाजु पनि त अब जहिले पनि जानुहुन्छ, उहाँ पनि त काम छैन होला होइन।
हजुर हजुर।
त्यस्तै म पनि उहाँ जस्तै कुदिहाल्छु श्रमदान भनेपछि।
मान्छे बेरोजगारी चाहिँ यहाँनिर आउँदाखेरि देशको लागि काम भयो। तपाईँहरू बेरोजगारी भन्दा पनि अब भनौँ न आफ्नो अब कार्य विशेषता नै होला, तर पनि श्रम गर्ने बानी लागिसके पछाडि चाहिँ हामीले केही गर्नुपर्छ है भन्ने खालको सोच बोकेर अगाडि बढ्नुभएको तपाईँहरू होइन, त्यस कारणले गर्दाखेरि लागिरहनु भएको छ।
हजुर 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 हजुर, बेरोजगारी भनेपछि त पैसामा गर्छ नि त होइन, हामी त श्रम गरेको।
हजुर हजुर, श्रम गरेको बिना पैसा
हजुर, बिना पैसाको देशको लागि।
देशको लागि।
हजुर, धरान बनाउने, धरान पहिला नेपाल बनाउने, फेरि धरान बनाउने,
हामी धरान बनाउने अभियानमा छौँ।
पहिला धरान बनाउने, त्यसपछि नेपाल बनाउने।
नेपाल बनाउने। यो पनि त धरान नेपाल एउटै त हो होइन।
हजुर, हो हो,
टोपीले नै सङ्केत गरिहाल्छ। टोपी देखाइदिनुहोस् न एकचोटि मजाले।
टोपीले श्रमदाता टोपी।
टोपी नै श्रमदाता, भेष नै श्रमदाता।
अहिले मेयर साहबले सबैलाई बाँड्नु भएको छ यो टोपी भेषहरू होइन। अनि म यही भन्नु चाहन्छु, जति पनि स्वतन्त्र छ नि नेपालभरि नै होस् भन्नु चाहन्छु।
ओहो, ए स्वतन्त्र चाहिँ नेपालभरि नै होस्।
नेपालभरि नै होस् अनि पो विकास हुन्छ, त्यही भन्नु चाहन्छु।
ए भनेपछि स्वतन्त्रले विकास गर्छ भनेर तपाईँहरूलाई पक्का छ।
अनि उता झापा, मोरङ, इलाम होइन, यता कालाबन्जारतिर पनि त जुडिसक्यो सबै स्वतन्त्रहरू भइसक्यो, सुरु भइसक्यो उता पनि।
सुरु भइसक्यो।
अब पश्चिम हुनु मात्रै बाँकी छ पश्चिमतिर।
भनेपछि पूर्व पश्चिम मेची कालीको सबैजना चाहिँ स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र तरिकाले काम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो भन्नुहुन्छ हजुरले।
हजुर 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 भान्जी, हजुर।
आइपुग्नु।
ल अरू केही सोध्नुहोस् न, म भन्छु।
भन्नुहुन्छ?
हजुर सोध्नुहोस् न।
ओहो, भनेपछि कहिलेदेखि जोडिनु भयो मेयर साहबसँग?
मेयर साहब 3 वर्ष भयो म त श्रमदानमा।
3 वर्ष भयो है?
3 वर्ष भयो त। मेयर साहब हप्ता 10 दिन मेयर साहबले जितेर आउनुभयो नि,
सानो सानो सानो
हजुर।
त्यहाँदेखि म जुडेको जुडेकै छ श्रमदानमा।
त्योभन्दा अगाडि चाहिँ मेयर साहबलाई के अरे चिन्नु भएको थियो कि थिएन?
चिनेको थिएन म त। मेयर साहब बन्नुभन्दा अगाडि चाहिँ बाहिर थियो कि, इन्डियातिर थियो म, त्यहाँ काम गर्थ्यो।
जुत्ता पनि
अनि मेयर साहब
ए ह
भइलाग्ने लाउँछ होला हो।
जितेर आउनु भएको बेलामै म फेरि उताबाट काम छोडेर आएको।
ए काम छोडेर आउनुभयो।
त्यहाँदेखि श्रमदानमा लागेको। पहिला त यति साह्रो मलाई वास्तै थिएन मेयर साहब, पछि जितेपछि पो थाहा भयो सबै थोक।
थाहा भयो होइन?
हजुर
अहिले झन् सबै थाहा भइसकेको छ।
हजुर, हामी त पुरा सहयोग, हामी मेयर साहबलाई सहयोग गर्छु नि त।
ओहो,
म श्रमदानमा सहयोग गर्छु।
सहयोग श्रमदानमा होइन? ओहो, ल हुन्छ मामा, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ हुन्छ भाइ, हुन्छ भान्जी।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम पिबी मगर, धरान 15 बस्छु।
पिबी मगर, धरान 15। हुन्छ, हस्, thank you.
हजुर, ए हुन्छ भान्जी, ल।
सक्रिय श्रमदाता हुनुहुन्छ, निकै सधैँ जुनै पनि अभियानमा जोडिरहनुहुन्छ।
हजुर हजुर।
र यसै गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोलाको पानीहरू सबै कलेक्सन गर्दै लानुभएको छ। यो पानीहरू जति पनि माथिबाट कलेक्सन भएको छ त्यो फेरि पनि मुनिबाट पनि तलबाट पनि कलेक्सन गरेर लाँदै हुनुहुन्छ। र यसै गरेर हाम्रो राज दाजु हुनुहुन्छ। राज दाजुले यति धेरै ढुङ्गा फोड्नु भइसकेको छ कि होइन, यति धेरै फोड्नु भइसकेको छ कि एकदमै आज चाहिँ हाम्रो दाजुलाई कामले पनि बल्ल पुग्यो जस्तो छ। दाजु नमस्कार है, काम
नमस्कार।
गर्दैको नमस्कार। ल ओहो, भनेपछि बडामानको ढुङ्गा फुटाइसक्नु भएछ तपाईँले।
यो खोला पनि यता हानेर त्यहाँ असर गर्यो नि त, यताबाट खोलियो भने त्यत्रो हान्दैन भनेर यताको ढुङ्गाहरू चाहिँ दुई चारवटा फुटाइसक्यो भनौँ न।
ए हजुर हजुर। ए ए हजुर हजुर, दुई चारवटा फुटाइसक्नु भयो भनेपछि यो पनि फुट्छ त जुन तपाईँले हातमा अठाउनु भएको थियो?
यो पनि फुट्छ।
फुट्छ, त्यसलाई पनि फुटाउने।
यसलाई अब सल्लाह गर्नुपर्छ, सानोतिनो चाहिँ अब एक्लै फुटाइयो, यो चाहिँ टिममा फुटाउनुपर्छ।
हजुर। यो चाहिँ टिममा फुटाउनु पर्छ।
हजुर
भनेपछि दाजु यो खोला छ नि, यो खोला जुन खोला चाहिँ पल्लो साइडबाट जानुपर्ने यो भित्ता सेपेर आएको छ, जुन चाहिँ तपाईँहरूले अघिल्लो साल के अरे लागेको ग्याबिन जालीहरू साइडमा सेपेर आएको छ होइन, त्यो खोलालाई चाहिँ अलिकति उता फर्काउनको लागि चाहिँ यो तपाईँहरूले ढुङ्गा फोर्दै ढुङ्गाहरू के अरे पन्थ्याउँदै हुनुहुन्छ
हजुर हजुर। फर्काउने भन्दा पनि यसलाई सेफ्टीको लागि हामीले हजुर अब यसो गरेपछि अलिक खोला ठुलो भाग भएर बहन्छ होइन, अनि त्यति पर्दैन।
सेफ्टीको लागि। ए ए यता जान्छ, यसलाई फर्काउनु परेन।
यो भएन भने चाहिँ सिधा मुल्कोले हानिन्छ क्या, त्यहाँ हानेपछि त्यो मुल्कोले हानेपछि त्यसलाई असर गर्छ।
ए यहाँबाट सिधै त्यसमा।
अनि अब यस्तो त मुल्को छरिएर जान्छ।
हजुर।
अनि हामीले चाहिँ सेफ्टीको लागि माथिदेखि नै बनाउँदै आएको।
हजुर हजुर। ए ए हजुर हजुर।
अनि यहाँ खास चाहिँ पहिला हाम्रो मेयर साहबले म्याक्स टिमलाई नै दिनुभएको थियो पहिला।
ए पहिला पहिला यो हाम्रो हजुर।
हामीले यो welcome trust बाटो बनाउँदाखेरि प्रस्ताव आएको थियो, म्याक्स भाइले अलिक फुर्सदिलो छैनौँ जस्तो भएपछि ज्ञानुजीलाई तल दिनुभयो। त्यो हामीले त्यो दिनुभएको थियो पहिला।
ए त्यो पनि पहिला म्याक्स टिमलाई दिनुभएको थियो। हजुर।
म्याक्सले चाहिँ त्यही अब अलिकति व्यस्तताको कारणले गर्दा अलिक ढिलो भएर अनि ज्ञानुको टिम ज्ञानुलाई नेतृत्व गरेर दिनुभयो, त्यसमा सदस्यमा पनि थिएँ। त्यस कारणले गर्दा अब पद मात्रै ओगटेर हुँदैन भनेर म चाहिँ 12-15 दिन चाहिँ लगातार खटेँ।
हजुर हजुर हजुर।
अनि तल जेस कम्प्लिट गरियो। अनि यो वालहरू चाहिँ अहिले बिचरा सन्तोष, हाम्रो भाइलाई, खानेपानीको भाइलाई मेयर साहबले बनाऊ भन्नुभएको रहेछ। अनि उहाँले हामीलाई भन्दा पनि म्याक्सलाई गुहारमा आएपछि हाम्रो टिम चाहिँ आज 4-5 दिन भइसक्यो होइन। अस्ति पनि हामीले तल गऱ्यौँ, त्योभन्दा अगाडि यहाँ गऱ्यौँ, त्योभन्दा अगाडि तलै, अनि त्यसो गर्दै गर्दै बनाउँदै हिजो चाहिँ फेरि हामी उता गोलो घरतिर गयौँ।
गोलो घरतिर बहुभाषिक पाठशाला।
हजुर, गोलो घरतिर गएपछि आज हिजै लाउने कुरा थियो,
हजुर,
अनि हामी उता कारणले गर्दाखेरि चाहिँ रोकियो। अनि आज चाहिँ बिहानै आएर सघाउँ है भनेर हामीले हजुर हाम्रो टिमबाट 4-5 जना आएको छौँ।
सुरु गरियो।
त्यसमा अब भोपाल लाउनु बाँकी छ। भोपाल पनि बिहान आएर गएको, तीर्थ, म्याक्स, म, मर्दन अनि पिबी हजुर गएर 5 जना 6 जनाकै टिम, 6 जना आएको रहेछौँ हाम्रो टिमबाट।
पिबी आउनु भएको छ।
अनि यो खास चाहिँ हामीले अहिले यो आराधना मुना नर्सरीलाई जगाउनुको लागि चाहिँ हजुर हजुर सेपको लागि यहाँ हामी चाहिँ ग्याबिङ वाल भन्छ यसलाई, ग्याबिङ वाल लाउँदैछौँ।
मुना नर्सरीको सेपको लागि हो। हजुर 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 हजुर
त्यस कारण त्यो ग्याबिङ वाल लाउनलाई ढुङ्गा चाहिन्छ। ढुङ्गो अन्त पनि छ, तर हाम्रो सल्लाह के हो भने यो अलिकति पहिला त निकै सानो थियो नि त, यो चेपारो थियो, यहाँ मात्रै थियो नि त।
हजुर हजुर।
तलदेखि हामीले ठुल्ठुलो ढुङ्गा फुटाउँदै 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 आएर यो चाहिँ नफुटाउने भन्ने सल्लाहले हामी बिसाएको थियौँ।
ए अहो।
आएर यसो हेर्दा त फुट्यो, अनि यो पनि फुटाइदियो कि यो फुटाइ झन् गहिरिएर जान्छ, अनि त्यसकारण यो चाहिँ जोगिन्छ क्या।
ए हजुर हजुर। जोगिन्छ पार्कहरू जोगियो, आराधरान, त्यसपछि हाम्रो यहाँनिर मुना नर्सरीदेखि लिएर हाम्रो रक गार्डन, रोज गार्डनहरू सबै जोगियो नि होइन।
पार्कहरू मुना नर्सरी हजुर।
र पोहोरको साल निकै ठुलो वर्षा आयो भनेपछि कसैले भन्नुहुन्थ्यो 12 वर्षपछि खोला फर्किन्छ भनेर भन्नुहुन्थ्यो। यहाँको स्थानीयले पनि यहाँको जति पनि भोग्नुहुने उहाँहरूले पनि भन्दै हुन्थ्यो, यहाँनिर बस्नुहुनेले पनि सदाको भन्दा र 12-15 वर्ष अगाडिको भन्दा पनि ठुलो खोला आयो भनेर भन्नुभएको थियो।
ठुलो फेरि त्यो एकचोटि मात्रै गएन क्या, यहाँ त 6-7 चोटि नै गइदियो।
हजुर।
हामीले हेर्दा हेर्दै मुना के अरे त्यो पल चिल्ड्रेन पार्क त बगायो, हामी हेर्दा हेर्दै बगायो। अनि त्यसपछि मेयर साहबको नेतृत्वमा फेरि हामीले बगाउँदैछ, हामी लाउँदैछौँ, बगाउँदैछ, त्यसो गर्दै गर्दै त्यहाँ पनि गरियो। अनि अहिले त्यो जुन उतापट्टि त्यो रक गार्डनपट्टि चाहिँ एउटा वाल, यस्तै वाल चाहिँ ग्याबिङ वाल चाहिँ पुरै खोपेर झर्नु आँटेको थियो त्यहाँ पनि।
हजुर।
तर त्यो चाहिँ यताको टिमले होइन, त्यो अहिले के भनेको छ भने त्यहाँ श्रम संस्कृति पार्क पुल तटबन्धन भनेर एउटा समिति गठन गरेको छ, त्यो चाहिँ ज्ञानु सरको नेतृत्वमा छ होइन।
हजुर हजुर।
अनि त्यसले त्यता गऱ्यौँ, त्यतातिर जे होस् हामीले भने जति काम गऱ्यौँ। अनि मेयर साहबले जुन तल ढलाइ गर्नु भन्नुभएको थियो होइन, त्यो ढलाइ चाहिँ ज्ञानु सरले के भन्नु भने अब दाजु यसपालि नगरौँ, यसपालि यो ठुल्ठुलो ढुङ्गा राखिदिउँ अनि पछि गरौँला भन्ने कुरा त्यति चाहिँ।
हजुर।
अनि हाम्रो तल कम्प्लिट भइसक्यो। अनि त्यसपछि चाहिँ हामीले यो सन्तोष भाइलाई, हुन त हामीलाई हाम्रै टिमलाई, म्याक्सै टिमलाई दिनुभएको थियो मेयर साहबले, पोहोरदेखि नै तल जाली लाउनु है म्याक्स सर भनेको भनेको भन्नुहुन्थ्यो। अस्ति लगायो त्यसो जाली, अस्ति लगाइयो। अनि त्यहाँदेखि तलतिर त्यो झाँक्री दह छेउमा पनि यस्तै क्या, बाढीले कपेर पुरा उ बनाएर राखेको थियो, त्यहाँ पनि 3-4वटा ढुङ्गा चाहिँ ठुलो ढुङ्गो पल्टाएर त्यहाँ चाहिँ नि यो मसलाले माथिबाट चाहिँ गरेपछि त्यो पनि दह्रो हुन्छ। त्यतिको लागि जे होस् अब प्राकृतिकसित कसो के लाग्छ र, तर हाम्रो मनलाई चाहिँ शान्ति भएको छ, अब चाहिँ बगाउँदैन भन्ने, हजुर बगाउँदैन भन्ने चाहिँ भएको छ।
हजुर। शान्ति भएको छ, अब चाहिँ बगाउँदैन भन्ने होइन। हो एकदमै।
तर त्यही अब होइन, अब प्राकृतिक हो, कहिलेकाहीँ बौलाएर आउनु सक्छ, बौलाएर आएन भने चाहिँ अब जोगिन्छ।
हजुर। जोगिन्छ होइन।
अब त्यो अब पोहोरकै जस्तो आइराख्यो भने त के लाग्छ र, तर यसपालि त्यत्रो नआउला भन्ने हाम्रो पनि एउटा अनुमान क्या।
हो।
पोहोर चाहिँ 81 नै आएको थियो बाढी, नसोचेको बाढीहरू आएको हो।
यसपालि त अब सुरुदेखि नै वर्षा भएको छ, अलिअलि अलिअलि वर्षा वैशाखदेखि नै, वैशाख सुरुदेखि नै सुरु भएको छ होइन।
हजुर हजुर। अब त्यही त, त्यस हुनु त यस्तो हो क्या, प्राकृतिकले चितायो भने त के पो लाग्छ र नि, केही पनि त्यस्तो भएन भने चाहिँ जे होस् अब हाम्रो मनलाई चाहिँ शान्ति हुँदै गएको छ।
त्यस्तो नहोला र त्यस्तो नहोस् पनि होइन। हजुर। ओहो एकदमै दाजु तपाईँहरू
अब यो सकेपछि हाम्रो एक किसिमको हाम्रो काम सकियो।
सकियो भन्दाखेरि कुनै ठाउँमा काम गरिरहेको देख्छु म। एकपछि अर्को काम तपाईँहरूको निक्लिरहेको हुन्छ होइन।
त्यही त अब हो त्यो त आइरहेको छ। फेरि यस्तो छ क्या, अब हाम्रो टिमलाई चाहिँ जसले माया गरेर बोलाउँछ क्या, यता आइज काम गर्नु भन्छ, हामी फेरि फुर्सदिले छौँ, खुर्क कुदिहाल्छौँ।
ए ए ए हजुर हजुर हजुर।
अब काम हजुर काम हुँदा त अब आफ्नो काम पनि गर्नुपर्छ, तर अब काम नहुँदा चाहिँ घर बसेर के गर्ने भन्दा त्यो मोबाइल चलाउने, खाने, बेडमा लड्ने, अनि चाहिँ जेभाको रोग पाल्ने।
काम काम पनि गर्ने होइन।
यसो गरेपछि मेरो प्रेसर थियो, तर अहिले प्रेसर खासै छैन, अहिले लेभलमै छ।
हो
तर लेभलमै छ भनेर फेरि लापरवाही चाहिँ गर्नु भएन।
गर्नु भएन।
त्यही पनि अब जे होस् होइन, यो हामीले श्रममा लागिसकेपछि सानोतिनो रोग अब ठुल्ठुलो दीर्घ रोग लाग्नु त अर्कै कुरा हो होइन, त्यो हुन्छ नि हाम्रो सुगर, प्रेसर होइन, कोलेस्ट्रोल, यस्तो यस्तो चाहिँ भागारे भाग भइसक्यो हो।
हजुर। ओहो। भागरे भाग भइसक्यो है। ओहो।
किनभने म पहिला धरानमा आएर गाउँ गएको, अलिकति उकालो थियो, त्यहाँ बाइक बिसाएर गएको, दुई भाइ थियौँ, म जस्तै मोटो थियो मेरो भाइ, दुई पाइला हिँड्छौँ स्याहाँ स्याहाँ हुन्छ, दुई पाइला हिँड्छौँ स्याहाँ स्याहाँ हुन्छ, केटा काम पुगेछ भने बाइकले हो दाजै भन्यो।
हजुर।
अनि पछाडि यहाँ आएर हर्क साम्पाङको उसमा लागेपछि अहिले ज्यान मोटो भए पनि हिँड्दाखेरि स्याहाँ स्याहाँ हराएको छ क्या, हराएको छ।
ओहो, स्यासा हरायो भनेपछि हर्क मेरो हर्क साम्पाङज्यूको अभियानमा, मेरो हर्क साम्पाङ चालेको अभियानमा तपाईँहरू जोडिनु भइसके पछाडि चाहिँ श्रमदानले धेरै फाइदाहरू गरेको छ, आफ्नो स्वास्थ्यको लागि पनि, विकासका लागि पनि भयो होइन, धेरै राम्रो गरेको छ।
अब यहाँ सुन्नुहोस् है, यसले त हामीले त नि धरानभरिको मान्छे एउटै परिवार बनाइदिनु भयो।
हजुर। हजुर।
अनि तपाईँको चाहिँ नि स्वास्थ्यमा पनि हामीलाई एकदमै निरोगी बनाइदिनु भयो। अर्को कुरो विकास भयो।
विकास भयो।
अब विकास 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 गर्नेले पैसाले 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 भन्थ्यो नि, बजेटले होइन रहेछ, पाखुरामा रहेछ विकास भन्ने कुरो त हाम्रो उदाहरण थुप्रै छन्। हारा धरान भए र गार्डन भए होइन, चिल्ड्रेन पार्कहरू भए, त्यहाँ माथितिर त्यो चाहिँ मौनता क्षेत्र भए। अब यी यो भन्दैछ यो पनि, यो चाहिँ अलिकति त्यो त्यही पनि पाखुराकै भरमा रहेछ नि त। यो जस्तै अहिले हामीले त्यो जुन बनायौँ नि त्यो तटबन्धन, त्यो तपाईँको चाहिने ठेकदारलाई दिएको भने 16 देखि 18 लाखको बजेट लाग्ने रहेछ।
हजुर।
अनि म्याद पनि एक वर्ष, हामीले 10 लाख
ए भनेपछि त्यो पुल संरक्षण तटबन्धन। हजुर हजुर।
त्यो इन्जिनियरले त्यसो भन्दै थियो होइन। अब हामीले त्यहाँ ल करिब करिब खरुखुरु गर्दाखेरि 20 दिन जति लाग्यो होला। तपाईँको बजेट भनेको नगरले दिएको 10 लाख, त्यसमा अब अरू श्रम नियमै पहिलादेखि छ नि त हाम्रो 60-40, 60 सरकारको 40 श्रमदान भन्ने थियो। तर पहिला चाहिँ के गर्थे भने पहिलाको नेताहरूले चाहिँ श्रम गर्नको लागि कागजमा गर्थे, डौराहाजिरी फार्म बनाउँथे, काम चाहिँ नगर्ने कि डौराहाजिरी फार्म बनायो अनि ट्याक्क कागजमा मिलाएर पैसा त्यो गोजीमा अनि चाहिँ विकास सम्पन्न भन्थ्यो। अनि त्यो विकास चाहिँ कमसल हुन्थ्यो क्या।
ओहो,
अब अहिले त हाम्रो त हेर्नुहोस्, हामीले गरेको त्यो जुन अहिले त्यो welcome trust बाटो त नि तपाईँको 50 वर्ष केही हुँदैन, हामी ठोकुवा गर्न सक्छौँ, 50 वर्ष केही हुँदैन।
50 वर्ष केही हुँदैन।
अझै यो त 50 पनि यसको त आयु लामो छ। मेन रोडमै हो भने पनि हेभी गाडी हिँड्दा पनि त्यो 50 वर्ष केही नहुने खालको हामीले चाहिँ बनाएको छौँ। पहिला सोलिङ छ, त्यसपछि रड छ, त्यसपछि 6 इन्ची ढलान छ, अनि त्यो त फुट्ने कुरै हुँदैन होइन, कमसल पनि छैन। हामीले फेरि इन्जिनियरकै हिसाबले चाहिँ त्यहाँ अब माल लाग्छौँ, हामीले के नाफा खानु परेको थिएन, 2 रुपियाँ हामीलाई उता गोजीमा राख्नु थिएन, हामीलाई त उल्टो खाने खर्च दिनुहुन्थ्यो, त्यही खर्च खाँदै काम गर्दै गरियो।
त्यो पनि सहयोगदाताहरूले होइन। ओहो, एकदमै दाजु।
त्यो एउटा के भने एउटा विश्वास हो क्या। जस्तै अब हाम्रो हर्क साम्पाङले तपाईँको चाहिँ नि पैसा हिनामिना नगरेको कारणले गर्दा यत्रो विश्वले होइन, विश्वमा रहेको नेपाली दाजुभाइहरूले सहयोग पठाउनु भएको छ। तर हर्क साम्पाङले पनि 2 रुपियाँ चाहिने त्यहाँ तलमाथि गऱ्यो भने त्यो विश्वास त टुट्छ, फेरि त आउँदैन। त्यही भएको कारणले गर्दा पार्टीको साथीहरूलाई चाहिँ जलन भएको क्या। अब सबै धरानमा पार्टी खायो, अब के गरौँ भनेर हरेक फन्डा निकाल्छ। तर अब के छ भने हर्क साम्पाङको 1 इन्ची पनि तुस छैन। त्यो नभएपछि अब कानुनले पनि तुस, अब प्रमाण त चाहिन्छ, प्रमाण नभएपछि त के गर्ने? अनि त्यत्तिकै उनीहरू नि उल्लो हुँदै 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 जाँदैछ। अब बिस्तारै बिस्तारै हर्कवाद नेपालमा लागू हुनुपर्छ। लागू भयो भने चाहिँ तपाईँको चाहिँ नि देशमा विकास हुनु धेर बेर लाग्दैन, 5 वर्षमा अर्कै हुन्छ
भनेपछि हर्कवाद लागू हुनुपर्छ।
पर्छ। यो त एकदम हो नि त। किनभने योभन्दा अगाडि त हामीले धेरै पार्टीहरू चाहिँ नि भोगियो। मै पनि एमालेको हो, मै चाहिँ नि हो गीतै थियो।
ओहो, मै पनि एमाले सही पनि एमाले भन्ने गीतै थियो नि। ओहो।
त्यो एमालेमा के देखियो भन्दाखेरि जो कार्यकर्ता छ, जो नजिकी छ, जो कोही टोलीको नजिक छ, उसलाई चाहिँ उसले आफ्नो बनायो होइन। अरू कार्यकर्ता यस्तो चाहिँ नि जनतालाई त उनीहरूले हेर्दै हेरेन क्या। त्यो कारणले गर्दाखेरि अब हाम्रो हर्क साम्पाङको त्यो छैन। उहाँले भन्नुहुन्छ कि मेरो लागि होइन, स्वार्थले नआउनु, हर्क साम्पाङले काम गर्नु लाग्यो भनेर नभन्नु, यो देशको लागि, जनताको लागि र भाइ पिँढी के अरे भावी सन्तानको लागि भन्ने एकदम राम्रो कुरो हो नि त यो त। अब अहिलेको हाम्रो नानीहरूले के थाहा पाउँछ त? धान कहाँ पाउँछ, चामल कहाँ छ भने बोरामा छ भन्छ होइन, दही कहाँ छ भने डेरीमा भन्छ। उनीहरूलाई यो हामीले गरेको चाहिँ कामहरू त उनीहरूलाई थाहै छैन।
अब चाहिँ खेतमा हामीले यसरी यसरी गर्नुपर्छ, यसरी बिउ राख्नुपर्छ, यसरी रोपाइँ गर्नुपर्छ, यसरी चाहिँ गोड्नुपर्छ, यसपछि त्यहाँदेखि पाक्छ नि त्यसरी झाटेर धानबाट चामल निकाल्छ भने उनीहरूलाई यादै छैन, घिउ कहाँ पाउँछ अन्त डेरीमा पाउँछ भन्छ होइन। यस्तो भएको बेलामा उहाँले श्रम गर्न सिकाउनु भएको कारणले गर्दा चाहिँ अब हर्क साम्पाङको भिजन त यो सच्चा कम्युनिस्टहरूको भिजन चाहिँ हर्क साम्पाङको हो।
सच्चा कम्युनिस्ट मेयर हर्क साम्पाङ।
होइन, पहिला पनि अब के अरे लेनिनवाद, मार्क्सवाद होइन, माओवाद भनेर आए साथीहरू, उहाँहरूको पनि सिद्धान्त त नराम्रो होइन, तर कार्यान्वयनमा चाहिँ फरक पर्छ क्या। त्यो कारणले गर्दा माओवादी पतन हुनुको कारण त्यो, एमाले सकिनुको कायदा त्यो, उनीहरू भाषण गर्छ एउटा, काम गर्छन् अर्को। त्यो अहिले त फेरि त्यति साह्रो छर्लङ्ग हुँदैन थियो होला। जब हर्क साम्पाङ मेयर धरानमा आएर चाहिँ उहाँले लाइभ गर्नुभयो नि त, सबै कुरो त्यहाँनिर छर्लङ्ग। अहिले त जति ढाँटे पनि जनताले त छर्लङ्ग। त्यो कारणले गर्दा पार्टीको चाहिँ मेरो चाहिँ विचारमा 84मा सचिएन भने साफै हुन्छ।
ओहो, तर पनि उहाँहरू लागि पर्नु भएको छ होइन। जुन एउटा स्वतन्त्र मेयर हर्क साम्पाङजीले काम गरिरहेको छ, गरिरहनु भएको छ होइन। उहाँले अब कति गर्लान् कति गर्ला, अब कतिसम्म चाहिँ जनताले साथ दिलान् र कतिसम्म चाहिँ अब फ्रीको खानाहरू खुवाएर चाहिँ श्रमदान गर्लान् भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर,
भनेपछि यो खालको कुराहरूले अलिकति तपाईँहरूलाई डिस्टर्ब त गरेको छैन नि?
यस्तो त्यो होइन क्या, हाम्रो चाहिँ हर्क साम्पाङ त होइन त।
हो।
अब हामीले त हाम्रो आत्मैले होइन, मनैले हामीले काम गर्नुपर्छ भन्ने कुरो थाहा पाएपछि उहाँहरूले हामीलाई आह्वानै गर्नु पर्दैन। हामी त जुरुक्क उठ्यो काममा गइगयो, कता छ काम त्यता। त्यो हर्क साम्पाङले छोडे पनि अथवा हर्क साम्पाङको मेयर पद सकिए पनि यो अभियान सकिँदैन क्या, सकिँदैन।
सकिँदैन। भनेपछि तपाईँहरूले काहीँ न काहीँ केही कामहरू गरिराख्नु हुनुहुन्छ।
ए त्यसले हामीले त्यो यस्तो गर्नु भन्ने बित्तिकै अब अहिले हेर्नु न, पहिला ए जङ्गली मेयर, ढुङ्गे मेयर, जङ्गल जा भनेर नारा लगाएको होइन, अहिले सहर पसेर हेर्नु त, अहिले त्यो बनिँदै गरेको त्यो ड्रेन पनि खोइ हिजो कति पो भन्दै थियो अरे इन्जिनियरले, त्यो 5 दिनमा उसले हाम्रो हर्क साम्पाङले सक्ने योजना गर्नुभएको छ।
हजुर हजुर। मौबासी पाठशाला अगाडिको ड्रेन योजना गर्नुभएको छ।
अब भोलि 4 दिन हुन्छ, पर्सि अब र त अनि त्यस्तो त्यस्तो छ भोलि भन्छ र त आज अब आज नसके पनि 5 दिनको यार हो, मेरो चाहिँ बिचरा सायद भोलि नै सकिएला, नसके पनि 5 दिनको म्यादभित्रमा सकिन्छ।
पर्सि शनिबार त सकिहालिन्छ। पर्सि होइन, भोलि शनिबार। आज फर्मा लाउँदै हुनुहुन्छ भोलिको लागि।
अब 5 दिनमा कति 2.5 लाख कि कति खर्च भएको छ अरे भनेपछि पैसा कहाँ जाँदो रहेछ भन्दा भ्रष्टाचारीहरूको गोजीमा जाँदो रहेछ। त्यो भएर विकास नहुँदो रहेछ। अहिले पनि यहाँ चाहिँ मेयर साम्पाङलाई रोक्नु खोज्छन् नि, त्यो के भनेदेखि जस्तै बजेट पार्ने क्या, बजेट पार्ने अनि चाहिँ नि कागजमा कागजी चाहिँ सबै मिलाउने, जस्तै अब इन्जिनियर र ठेकदारसँग उनीहरू बोल्ने, अनि ल है मेरो भागले तेरो काम खुसी गर भनेपछि एक वर्ष पनि काम टिक्दैन।
हजुर।
अब अहिले हेर्नुहोस् त, हाम्रो हर्क साम्पाङले पिच गर्न लागेको ठाउँमा 50 वर्ष त्यो बाटो केही हुँदैन क्या, यस्तो।
ड्रेन भयो त्यस्तै छ होइन, पिचु गरेको।
त्यही त, अब पिचै गरेको हेरौँ न। अब म यो तरहरामा योभन्दा 2-4 वर्ष अगाडि गएको, त्यो मेरो साली घर थियो, कस्तो मजाको बाटो हो, कस्तो राम्रो पिच बनाएछ भने अहिले त त्यो पिच उक्किएर छैन केही पनि, 2 वर्ष पनि खटेन। त्यो के हो भन्दा फेरि बिचरा त्यो ठेकदारलाई पनि दोस्ने कुरो छैन क्या। जस्तै माथि बजेट छुट्यायो नि मन्त्रालयबाट, मन्त्रीलाई आधा दिनुपर्छ, अनि त्यसपछि बिचरा ठेकदारलाई आसेपासे हे त्यहाँदेखि तुन्द्रे मुन्द्रेलाई दिनुपर्छ, अनि बिचरा कहाँबाट काम गर्यो? 1 लाख रुपियाँ बजेट छुट्यो भने 12,500को काम हुन्छ, अरू गोजीमा जान्छ, अनि देशमा विकास हुन्छ। त्यसकारण हर्क साम्पाङले ल्याएको भिजनमा हेर्नुहोस्, त्यहाँ भन्दै हुन्थ्यो हिजो अब चाहिने कति 8 लाख कि कति त्यस्तै समथिङ त्यस्तै एमाउन्ट मलाई यति थाहा भएन है, त्यो थियो अरे।
हजुर।
अब हिजो त्यहाँ कुरा हुँदै थियो, अब अहिलेसम्म खर्च भएको 2.5 लाख अरे,
ए भनेपछि 8 लाखको काम 2.5 लाख मात्रै खर्च हुँदैछ। अह हजुर हजुर।
त्यो समथिङ 3 लाखभित्रमा सकिन्छ भन्ने चाहिँ त्यहाँ हिजो त्यहाँ कुरा गरेको मैले सुनेँ क्या। अब यकिन चाहिँ मैले गरेँ, तर त्यो जे भए पनि अब त्यो गरेपछि त हाम्रै काम हो, हामीले गरेको, हाम्रो हामीले कसलाई ठग्नु छ र होइन, जति जतिको छ ठ्याक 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 काम गरेको छ।
ए हजुर।
त्यसो गरेपछि अब धरान अर्कै हुन्छ। धरान मात्रै होइन, नेपालमा नेपालै बनाउनुपर्छ।
अब नेपालै बनाउनु पर्छ होइन दाजु?
नेपाल मात्रै अब धरानमा मात्रै होइन, थाल्यो त हर्क साम्पाङको चाहिँ अभियानहरू त पूर्वतिर थाले, हाम्रै खोटाङतिर पनि थाले साथीहरूले, यसो हेर्छु यो सबैतिर ए हर्क साम्पाङ हर्कवाद भन्दै साथीहरू आफै काम गर्दैछन्।
इलाम झापातिर।
आफू काम गरेर आफूले गरेको काम त माया लाग्छ नि त हौ, माया लाग्छ।
अह हजुर हजुर।
अनि भोलि गएर चाहिँ बिक्री भत्किहाल्यो भने हेट बदनाम हुन्छ भनिन्छ, पाएको मजाले गरिन्छ नि। त्यो नाथे ठेकेदारले देखाउँदा के भएर उनीहरू कमिसन खान्छ, आफू जस्तो मन लाग्यो त्यस्तै होइन।
पैसा कहाँको कहाँको ठेकेदार पनि होइन, कुन जिल्लाको कुन गाउँको थाहा हुन्न।
अब त्यही त, अनि अब त्यही त, त्यसो गरेर अनि त्यो हाम्रो कमसल हुने कायदा चाहिँ त्यो हो क्या। त्यसकारण यो छ।
एकदमै दाजु, हो र हजुर
र हाम्रो हर्क साम्पाङले ल्याएको अभियान त अब विश्वमै भन्छु म चाहिँ, नेपालमा नै विश्वमै छैन, छैन छैन
हजुर, विश्वमै छैन। र दाजु, र देश विदेशबाट हेरिरहने नै हाम्रो दर्शक सम्पूर्ण दर्शक श्रोताहरूलाई र श्रम अभियानमा जोडिन चाहनुहुने, काम गर्न चाहनुहुने होइन इच्छुक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। उहाँहरू आउनुपर्छ, हाम्रो चाहिँ नि अब अभियानमा जोडिनुपर्छ। होला बिचबिचमा कसैले के नराम्रो भन्ला, त यस्तो त्यस्तो भन्ला, त्यसलाई हामीले मान्नु के अरे इस्यु लिनुहुन्न। त्यो उहाँहरूले जानेको बुझेको त्यति त्यति भन्नुहुन्छ। तर हामी आफ्नो अभियानमा चाहिँ आउनुपर्छ, काम गर्नुपर्छ, देश र जनताको लागि देश विकास गर्नुपर्छ र भावी सन्ततिको लागि पनि हामीले बाटो देखाइदिनुपर्छ।
हजुर।
आउनुहोस्, सबै हामी मिलेर काम गरौँ। दलका साथीहरू पनि गर्नुहोस् काम। यो चाहिँ नि हर्क साम्पाङलाई विरोध गरेर नबस्नुहोस्, तपाईँहरू अभियानमा लाग्नुहोस्। ए भोलि अझै छ टाइम, राजनीति गरेर भने अब यो तरिकाले चाहिँ तपाईँहरूको राजनीति जिरो हुन्छ। सबलेर आउनु भने चाहिँ तपाईँहरूको राजनीति अब होइन, हामी नै समाउँछौँ नि, त्यो छ, त्यस्तो छ।
एकदमै हजुर हजुर
र त्यही भन्न चाहेँ मैले चाहिँ।
हजुर, हुन्छ दाजु, धन्यवाद।
हस् हस्, धन्यवाद।
निकै सक्रिय अभियन्ता, निकै धेरै काम गर्नुहुन्छ हाम्रो दाजु राजेश राई हुनुहुन्छ होइन दाजु?
हजुर, मेरो राजेश भाइ, धरान 15 पिण्डेश्वरी चोक।
राजेश राई धरान कतिबाट हुनुहुन्छ? धरान 15 पिण्डेश्वरी चोकबाट हुनुहुन्छ हाम्रो दाजु। र उहाँले दाजुले भने जस्तै सबैजना जुट्नु जरुरी छ। सबैजनाले चाहिँ यो मेयर हर्क साम्पाङज्यूले चालित अभियानमा लागि पर्नुपर्छ भनेर भन्नुभएको छ। जुन अभियान चाहिँ देश र जनताको लागि चाहिँ फाइदाजनक छ भनेर पनि भन्नुभएको छ।